ॐ हरये नमः। वेदव्यासाय नमः। वेदव्यास सावित्र्युवाच प्रायन्तीं स्वर्गमन्यं तं येनैव कर्मणा यमं मानवा मनवा पुण्यवन्तस्तन्मे व्याख्यातुमर्हसि। धर्मराजुवाच अन्नदानं च विप्राय करोति भारते अन्नप्रमाणवर्षं शिवलोके महीयते। अन्नदानं महादानं मन्येभ्योऽपि करोति यः। अन्नदान प्रभावाणं च शिवलोक महीयते। अन्नदान परं दानं न भूतं न भविष्यति। नात्रं पात्र परिक्षामं स्यानं कालनियमनं कचित्। देवीभ्यो ब्राह्मणेभ्यो च ददासिं शासनं यदि महीयते विष्णुलोके च वर्षमायुयं सतीं। यो ददाति विप्राय दिव्यं धेनु यमस्य तल्लोभ लोममानवर्षं च विष्णुलोकमहीयते। चतुर्गुणं पुण्यतीर्थं तीर्थे शतगुणं फलं दानं नारायणं क्षेत्रे फलं कोटि यज्ञ फलकोटिगुणं भवेत्। गां यो ददाति विप्रायं भारते भक्तिपूर्वक वर्षमाणयुक्तं चैवं चन्द्रलोकमहीयते। येषं सुखमयि दानं करोति च ब्राह्मणं तल्लोम मानवर्षं च विष्णुलोकं महीयते। यो ददाति ब्राह्मणं श्वेतछत्रं मनोहरं वर्षाणमयुतं सोऽपिं च मोदते वरुणालये। विप्राय पीडितानागव्यं वस्त्रयुगं ददामि च महीयते विष्णुलोकं वर्षाणायुतं। यो ददाति ब्राह्मणस्य शालग्राम सवस्रकं महीयते च वैकुण्ठं यावच्चन्द्र दिवाकरो। यो ददाति ब्राह्मणं दिव्यां च शय्या मनोहरं महीयते चन्द्रलोके यावच्चन्द्र दिवाकरो। यो ददाति प्रदीपं च देवेभ्यो ब्राह्मणं च यन्मन्दनं सोऽपिं च वह्निलोके महीतले महीयते। करोतिं गजदानं च यदि विप्राय भारते यावदिन्द्रुना नरस्तां च त्रिवास्तां शनै बसेत्। भारती स्वस्वदानं च करोमि ब्राह्मणं च मोदे वरुणे लोके यावनिन्द्रा चतुर्दशं। प्रकृतां शिविकां यो ददाति ब्रह्मणाय च मोदते ब्रह्मणलोकं च यावदिदा चतुर्दशं। प्राकृतं वाटिक प्राकृष्टां वाकिटे युवां ददाति ब्राह्मणाय च महीते विष्णुवायुलोकेनं यन्मन्वन्तरः सतीं। यो ददामि च विप्राय व्यजनं श्वेतचामरं महीयते वायुलोके वर्षाणामयुतं ध्रुवम्। धान्यं रत्नं च ददाति चिरञ्जीविन भवे सुधिं। दातिं प्रतिगं तौतुं च ध्रुवलोक वैकुण्ठगामिनीं। सततं श्रीहरेर्नाम भारते यो जपेन्न रस एवं चिरञ्जीवी च यतो मृत्युपालयेत्। यो नरां भारते वर्षे दोलनं कारये सुधिं त पूर्णिमा रजनीशेषं जीवन्मुक्तो भवे नर। यो लोकं सुखं भोक्तां त्यान्त विष्णुमन्दिरं निश्चितं निवसे तत्र शतमन्वन्तरावधि। फलम् उत्तरं फल्गुन्यां तयोऽपि द्विगुणे भवेत्। कल्पान्त जीवितं भवेद्येतां कमलोद्भव। तिलदानं ब्राह्मणाय करोति च भारते। सहस्रप्रभं सरल प्रभमितं च मोदते शिवमन्दिरे। तथं सुयेनि सम्प्राप्तिं चिरञ्जीवन भवेत् सुखीं। ताम्रपात्रसुदानेन द्विगुणं च फलं लभेत्। सालङ्कारकृतं भोग्यां सवस्त्रां सुन्दरीं प्रियां यो ददाति ब्राह्मणाय भारते च पतिव्रता महीयते चन्द्रलोके यावद्रिवा चतुर्दशं। तत्रं स्वर्वेशया साध्यं मोदेन च दिवानिशं। ततो गन्धर्वलोके च वर्षणामयुतं ध्रुवं। दिवां यदि कौतुकेन च चोर्वस्या च उर्वश्यां च स मोदते। ततं सहस्रं प्राप्नोति सुन्दरीं प्रियां च सतीं सौभाग्येन युक्तं कच कमलो कोमलं प्रियवादिनीं। प्रदत्तादिफलं चारु ब्राह्मणाय यो नर फलप्रमाणवर्षं च शक्रलोकमय्यति। पुनः स्वेनि सम्प्राप्तं लभते सुतमुत्तमहं। सफलां च ब्राह्मणां सफलां च वृक्षाणां सहस्रं च प्रयच्छति।
केवलं फलदानं वा ब्राह्मणस्य ददाति च शुचिरं स्वर्गवासं कृतार्थ याति च भारती। नानाद्रव्यसमायुक्तं नानास्य समन्वितं ददाति यश्च विप्राय भारते विपुलं गृहं सुरलोके वसे सोऽपिं च यावत् मन्वन्तरं शतं ततः सुयोनि सम्प्राप्तं च महाधनवान् भवेत्। युनरं संसंयुक्तानं भूमि च शुचिरासतिं ददाति भक्तया विप्रां पुण्यक्षेत्रे च भारती। महीते च वैकुण्ठे मन्वन्तर शतं ध्रुवं पुनर्सुयनि सम्प्राप्य महाच भूमिपो भवेत्। यं त्यजन्ति भूमिशं जन्मान्तं शतं परं श्रीमाश्च धनवाश्च एवं पुत्रवाश्च प्रजेश्वर। यो वज्रं च प्रकृष्टं च ग्रामं दद्यात् द्विजातये लक्ष्यमन्वन्तरं चैवं वैकुण्ठं समयेति। पुनः सुयनि सम्प्राप्तं ग्रामलक्ष्यसमन्वितं न जाति न जहाति च तं पृथिवीं द्विजायतं लक्ष्यमन्तरं चैवं वैकुण्ठं च महीयते। पुनः सुयोनि सम्प्राप्तं ग्रामलक्ष्यसमन्वितं न जहाति च पृथिवीं जन्मनां लक्ष्यमेव च। सुप्रदं प्रकृष्टं पक्वं सस्य समन्वितं नानापुष्प विकीर्णं वृक्षफलवल्ली समन्वितम्। नगरं यस्य विप्राय ददाति भारते भुवि महीयते सकलासे दश लक्षेन्द्रकालकं। पुनः सुयनि सम्प्राप्तं राजेन्द्रो भारते भवेत्। नगराणां च नियुक्तं च लभेन्नात्र संशय धारां योजयेत् जयाति एवं च जन्म नाम समितं ध्रुवं परमेश्वर नियुक्तोऽयं भवेद्देव महीतले। नगराणां शतं च देशं यो द्विजातये प्रकृष्टं मध्यकृष्टं त प्रयुक्तयुक्तं ददाति च। वापी तडागसंयुक्तं नानावृक्षसमन्वितं महीयते च वैकुण्ठे कोटिमन्वन्तरावपि। स पुनः सुयोनि सम्प्राप्तं जम्बुद्वीपपतिर्भवेत्। परमेश्वर संयुक्तं यथा शतक तथा भवेत्। महितं जयाएवं जन्मनां कोटिमेव च कल्पान्तजीविनां भवेत् जरा ऐश्वर्य महान्। स्वाधीनं स्वाधिकारं प्रसङ्गं च यो ददाति द्विजातये चतुर्गुणं फलं यान्ति भवेत् तस्य न संशय। जम्बुद्वीपं यो ददासि ब्राह्मणस्य तपस्विनी फलं शतगुणं चान्ये भक्ति तस्य न संशय। जम्बुद्वीपं मयि दातुं च सर्वतीर्थानि सेवितां सर्वेषां तपसां सर्व कर्तुं सर्वेषां वासकारिणं सर्वदानं प्रयततु सर्वसिद्धिसुरे च तते पुनरावृतं भक्तस्य मयि सिद्धिम् असङ्ख्य ब्रह्माणां च पातं शान्ति भुवने सीतुं निवनिवष्टं मणिद्वीपं श्रीदेव्यां परमे पदे। देवी मन्त्रोपशाखा च विदाय मानवीं तनुं विभूतिं दिव्यरूपिणं जन्म मृत्यु जराहरं लब्धां देश सारूप्यं देवी सेवां च कुर्वन्ति पश्यन्ता मणिद्वीपे अखण्डं लोकसंशय। नश्यन्तीं देवासिद्धं विश्वानि निखिलानि च देवी भक्ता च ये नश्यन्ति जन्म मृत्यु जराहरा। कार्तिके तुलसीदानं च करोति हरे च युगत्रय प्रमाणं च समोदे मोदति हरिमन्दिरे। पुनः स्वेनि सम्प्राप्यं हरिव्यक्ति लभेद्रूपं जितेन्द्रियाणां प्रवर्त भवेत् भारते भुवि मध्ये च यः स्नाति गङ्गायाम् अरुणोदयकालतं च युग षष्टि सहस्राणि मोदति हरिमन्दिरे। पुनः स्वयनि सम्प्राप्यं मन्त्र विष्णुमन्त्रं लभेद्ध्रुवं त्यक्तमानसं ते पुनर्याति हरे पदं। नास्ति तत्पुरुषावृत्तिं वैकुण्ठं च महीतले करोति हरिदासं च यथा सारूप्यमेव च। नित्यस्नायते गङ्गायां च पुनर्दुशिरमद्भुविं च पदे पदे अश्वमेधं लभते निशतं फलं। दर्शितं पादरसां सत्यं भूतां वसुधरा मोदते च वैकुण्ठं यावच्चन्द्र दिवाकरो। पुनः स्वेनि सम्प्राप्तं हरिभक्ति लभे ध्रुवं जीवन्मुक्तो तेजस्विन्तं तपस्वी परो प्रवरो भवेत्। स्वधर्मनिरतं शुद्ध विधानं च जितेन्द्रियं मणिकर्कटमध्ययं च गाढं तपति भास्करः।
भारती यो ददात्येवं जलमिव सुभाषितं समोदते च कैलासे यावदिन्द्रा चतुर्दशं पुनः सोहिनी सम्प्राप्यं रूपवान् च सुखी भवेत् शिवभक्त तेजसं वेद वेदाङ्गपारग वैशाखे सत्तुदानं च य करे द्विजातै सक्तु रेणु प्रमाणाब्दं मोदन्ति शिवमन्दिरे करोति भारते मीनं कृष्ण जन्माष्टमी व्रतं शतजन्मकृतं पापं मुच्यन्ति नात्र संशय वैकुण्ठ मोदति सोऽपि यावत् इन्द्रा चतुर्दश पुनः स्वेनि सम्प्राप्तं कृष्णे भक्ति लभे ध्रुवम् एवं च भारती वर्षं शिवरात्रिं करोति च मोदते शिवलोकं सप्तमन्वन्तराधिप तरावधि शिवाय शिवरात्रं बिल्लपत्रं ददाति च पत्रमायु गम तत्र मोदन्ति शिवमन्दिरे। पुनः स्वेनि सम्प्राप्तं शिवभक्ति लभे ध्रुवं विद्यावान् पुत्रवान् श्रीमान् प्रजावान् भूमिवान् भवेत्। चैत्रमासे यथा माघे शङ्करं च युत्र शङ्करं युवचेत् व्रतिं करोति नर्तनं भक्त्यानं च वीण वेत्रपाणि दिवानिशं मासं वाप्य धर्मा मासं प्यादधर्म धमासं च अर्धमासं च वा दशमी सप्तदिनानि ते दिनं मायुगं सोऽपि शिवलोके महीयते। श्रीराम नम रामनवमी योऽयं करोति भारते पुमान् सप्तमन्वन्तरं यां मोदते विष्णुमन्दिरे। पुनः स्वेनि सम्प्राप्यं रामभक्ति लभे ध्रुवं जितेन्द्रिणं परो महाचं धनवान् भवेत्। शतदियं च महापूजं प्रकृति करोति च महिषचलर्मेशं च खड्गैर्मेकादिभिः सतीं नैवेद्यं रूपास्यं च धूपदीपभिस्तथा नित्यकृत्य दिवावर्धनेनं कौतुकमङ्गलं शिवलोके वसेषुपि सप्तमन्वन्तराधिपं पुनः स्वेनि सम्प्राप्तं नरो बुद्धि च निर्मलाम् अतुलं श्रियमाप्नोति पुत्रपौत्र विवर्धनं महाप्रभावयुक्तं च गजवाजिन समन्वितं राजेश्वरो सोऽपि भवेतं च न संशय। तथा शुक्ल अष्टमी प्राप्तं महालक्ष्मी च विवर्जित नित्यं भक्ति भव्य पञ्चमीकं पुण्यक्षेत्र च भारती दत्त्वा प्रकृष्टानं चोपचारिणीं षोडश लोके गोलोके च वसे सोऽपि यावत् चतुर्दशं पुनः स्वेनि सम्प्राप्तं राजराजेश्वरो भवेत्। कार्तिक पूर्णिमां तु कृतां रातु रासमण्डले रासमण्डलं गोपानां शतकं कृतां गोपीनां शतकं यथा शिलायां प्रतिमायां च श्रीकृष्ण राधया सह भारते भवे पूजयेत् भक्त्यां चोपहारिणि षोडश गोलोके वसते सोऽपि यावद्वै ब्रह्मणो वयं भारतं पुनरागत्यं कृष्ण सारूप्य पार्षदो वरः भवेत्। कृष्ण भक्ति लभेदृढां क्रमेण श्रीदा भक्तिं लब्धा मन्त्रे हरो हरो देहं तेहं च गोकुलां गोलोकं पुनरेव प्रयान्ति च ततं कृष्णस्य वैकुण्ठ कृष्णस्य सारूप्यं पार्षद वरो भवेत्। पुनस्तपन्तं नास्तिं च जरा मृत्युहरो भवेत्। शुक्लां अथवा कृष्णां एकादश करोति एकादशीं च वैकुण्ठं यादि मोदते सोऽपि यावद् वै ब्राह्मणो वयः। भारत पुनरागत्यं कृष्ण भक्ति लभे ध्रुवं क्रमेण भक्ति सुदानं करोति हरिहरो देशं यथवा गोलोके पुनरेव प्राप्ति स ततं कृष्णस्य सारूप्यं सम्प्राप्त्यं पार्षदो भवेत्। पुनस्तपन्तं नास्तिं त जरा मृत्यु हरो भवेत्। भाद्रमासे द्वादश्यां यः शुक्रं पूजेन्नर षष्ठिवर्ष सहस्राणि शक्रलोके मह्यते। रविवारे वा सङ्क्रान्त्यां सप्ताभ्यां शुक्लपञ्चमी संक्रान्त्यां सप्ताभ्यां शुक्लपञ्चमी सम्पूजं हरिनिश्चयनं च करोति च भारते महितमितं च महितं सोलोकेतं यावत् इन्द्रा चतुर्दशं भारत पुनरागं चारगति श्रेयं भवेत्। ज्येष्ठ चतुर्दश्यां सावित्रीं यो हि पूजयेत् महिते ब्रह्मलोकं सप्तमन्वन्तरावधि। पुनर्महिं च समागत्यं श्रीमान् तुल्यविक्रमं श्रीजीवं भवे सोऽपि च ज्ञानवान् सम्पदां युवं माघ शुक्लपञ्चम्यां पूजयेत्यं च सरस्वतीं स्वयं यो भक्ति दत्तातं चोपचारिणीं षोडशं च महिते षोडमयणिद्वीपितं यावद् दिवानिशं सम्प्राप्त पुनर्जन्मं भवेत् कविपण्डितं च गां सुवर्णादिकं यो वां ब्रह्माण्यां च ददाति च। नित्यं जीवनपर्यन्तं भक्तियुक्तस्य भारते गवां लोभं प्रमाणन्दं द्विगुणं विष्णुमन्दिरे मोदते हरिणां सार्धं क्रीडा कौतुकमङ्गलं तयते पुनरागत्यं राजराजेश्वरो भवेत्। श्रीमासं पुत्रवान् विद्यान् ज्ञानं च वास सर्वसुखीं च भवेद्युतिमिष्टान्नं ब्रह्मणभिश्च भारती विप्रलोभ प्रमाणार्थं मोदते विष्णुमन्दिरे तत पुनर्गतयातं सुखीं धनवान् भवेत् विद्वानं सूर्यं देवीं च श्रीमान् तुल्यविक्रम युवक्तां ददाते हरि नामानि भारती युगं न भारती युग नाम प्रमाणं त विष्णुलोके महीयते तत पुनर्यागत्यं सुखीं धनवान् भवेत्। यदि नारायण क्षेत्रं फलं कोटिगुणं भवेत् नाम्नां कोटिहरयुतं क्षेत्र नारायणो जपेत्। सर्वपाप विनिर्मुक्तो जीवन्मुक्तो भवेत् रूपं न भरते पुनर्जन्मं वैकुण्ठस्य महीयते। लभे विष्णुस्वरूपं सारूप्यं तस्य पतनं भवेत् विष्णुभक्तिं स भवेत् सोऽपि च विष्णु सारूप्यमाप्नुयात्। शिवं च पूजयेत् नित्यं च कृतां लिङ्ग च पार्थिव यावद्दिनपर्यन्तं स यान्ति शिवमन्दिरं। मृदुरेणु प्रमाणाब्दं शिवलोके महीयते। तदं पुनर्यागत्यं राजेन्द्रं भारतो भवेत्। शिलां वा पूजयेत् नित्यं शिलाद्वयं च भक्षितः महीयते च वैकुण्ठे याद्वै भ्रमणं शतं ततो लब्धा पुनर्जन्मं हरिभक्तिसुदुर्भवा महीयते विष्णुलोके न तस्यं पतनं भवेत्। तापतिं च सर्वाणि व्रतानि निखिलानि च कृतां तिष्ठन्ति वैकुण्ठे यावदिन्द्रा चतुर्दशं ततो लब्धं पुनर्जन्मं राजेन्द्रं भारतं भवेत् ततो मुक्तिं च भवेत् पश्चात् पुनर्जन्मं न विद्यते। यः स्नातं सर्वतीर्थेषु भूमां कृतं प्रदक्षिणां सतुं निर्वाणयान्त तायान्तिं च न च जन्मं भवेद् भुवि। पुण्यक्षेत्रे भारते च यो सदमी करोति अश्वलोमधि सप्तादं सक्रस्यार्धनशनं भवेत्। चतुर्गुणं च राजसूयं फलप्राप्तते मन्नवं सर्वेऽपि मखेभ्योऽयं यो परोसि देवी मखं स्मृता। विष्णुनाथ कृतं पुण्यं ब्राह्मणात् पराणि शङ्करेण महेशेन त्रिपुरासुरनाशने शक्ति शक्तिं प्रदानसं सर्वैः सुन्दरीं नानने दृशं च यज्ञैस्त्रिलोकेषु विद्यते। दक्षिणं तिकते पूर्वान् भगवान् संवाद संयुक्तं भोगं कलौ यत्रं दक्ष शङ्करयो सतीं क्षेपुं च निन्दनं विप्रां नदीं विप्रां च कोपति। यदेतं दक्षं यज्ञं च पदं चन्द्रशेखरं चकारं यज्ञेशं च पूर्णं दक्ष प्रजापतिं धर्मस्थं काश्यपश्चैवं शेषश्चापि च कर्णवगन्धर्व स्वयम्भुमुनश्चैवं सत तत्पुत्रं विप्रिय शिवं सनत्कुमार कपिलाश्च ध्रुवस्तथा राजसूय सहस्रणां प्राप्नोति निश्चितं च दैवी यज्ञात् परो यज्ञो नास्ति वेदफलप्रदं वर्णानां च जीविनां च जीवन्मुक्तो भवेद् ध्रुवं ज्ञानं तेषां चैवं विष्णुभृत्यो भवेद्यः। देवानां तथा विष्णु वैष्णवानां च नारद शास्त्रं च यथा वेदं वर्णां च ब्राह्मणो यथा तीर्थानां यथा गङ्गा पवित्राणां च शिवो यथा एकादशी व्रतानां च पुष्पाणां च तुलसी यथा नक्षत्राणां यथा चन्द्रं पञ्चिनां गरुडो यथा यथा स्त्रीणां च प्रकृतं राधा वाणी वसुन्धरा शीघ्राणां च चेन्द्रियाणां च चञ्चलं मनो यथा प्रजापतीनां ब्रह्मा च प्रजापतीनां ब्रह्मा च प्रजानां प्रजापति वृन्दावनं वनानां च वर्षाणां भारतं तथा श्रीमतं तथा श्री च विदुषां च सरस्वती पतिव्रतां यथा दुर्गा सौभाग्यानि च सौभाग्यनां राधिका देवी यथां वर्षेदं सर्वैः शुभामिनीम् अश्वमेध शतैकं सगतं लभते ध्रुवं शक्रेण विष्णुपदं च प्राप्तं पृथिवीव च स्नातं च सर्वतीर्थानां सर्वे यज्ञेषु दक्षिणां च सर्वेषां व्रतां तपसां फलमेव च पाठे चतुर्षां वेदानां प्रदक्षिणं भुवस्तथा फलभूतमिदं सर्वं मुक्तिशक्तिसेवनं पुराणेषु वेदेषु इतिहासेषु सर्वतः इतिहासे तु सर्वतः निरूपितं सारभूतं देवी पदाम्बुजार्चनं तत्परं तयामासं तन्नाम गुणकीर्तनं तस्मात् स्तोत्रं मरणं चैवं तपवदनं जपमेव च तस्मात् दुःखं नैवेद्यं भक्षणं नित्यमेत सर्वमत्यमितेयं च सर्वसिमिदं सति। भजं नित्यं परब्रह्म निर्गुणं प्रकृति परं गृहाणां स्वामिना वस्ये सुखं च वसत मन्दिरे।
अनन्ति कथयामासि कर्म विपाक मंगलो निर्मंगलो नृणाम सर्वेषां सर्वतत्त्वज्ञं ज्ञानप्रदं पर ज्ञान प्रद पर हरि शरणमिति श्रीमद्देवी भागवत महापुराणे नवम स्कन्धे त्रिशोऽध्याय। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीयं नावधानेन कथयस्तु श्रोतार महात्मनि श्रोतार सावधाना भवन्तु। अब जुन यो हाम्रो देवी भागवतको कथा प्रसङ्ग चलिरहेको छ, धर्मराज र सावित्रीको संवादको विषयमा कथा चलिरहेको छ। अब हिजो चाहिँ के भएको थियो भने हजुरहरूलाई पनि प्रश्न चाहिँ थियो, यो चाहिँ चिन्तन गर्नुहोला। जुन सावित्रीले गर्नुभएको प्रश्न थियो नि, त्यो प्रश्नको सावित्रीले प्रश्न सोध्नु भएको थियो। के सोध्नुभयो त? सावित्री त्वयाम कोमयामीं च कान्तं कोचं त ज्ञानवर्णं ध्रुवं। कुन चाहिँ कर्म गर्यो भने ज्ञान प्राप्त हुन्छ, के कर्मले चाहिँ भक्ति प्राप्त हुन्छ, के कर्म गर्यो भने सद्गुरुलाई प्राप्त हुन सकिन्छ, के कर्म गर्यो भने योगी हुन सकिन्छ, के कर्म गर्यो भने रोगी हुन्छ, अनि के कर्म गर्यो भने दीर्घजीवी हुन्छन्, के कर्म गर्यो भने अल्पायु हुन्छ, अनि के कर्मबाट दुखी हुन्छ, के कर्मले सुखी हुन्छ, अनि त्यसपछि स्वर्ग पनि के कर्मले चाहिँ ब्राह्मणत्व प्राप्त हुन्छ, के कर्म गर्नाले तपस्वीत्व प्राप्त हुन्छ, अनि के कर्म गर्यो भने स्वर्गमा जान पाइन्छ, वैकुण्ठमा जान पाइन्छ, गोलोकमा जान पाइन्छ, के कर्म गर्यो भने नरकमा जान पाइन्छ। जान त पाइन्छ है, नरकमा पनि जान पाइन्छ। के त्यो कर्म चाहिँ सोध्यो के कर्म गरेर नरकमा जान पाइन्छ, त्यो चाहिँ मलाई बताइदिनुहोस् भनेर जब सावित्रीले प्रश्न गरेको थियो भन्ने कुरा हिजोसम्म हामीले व्याख्या गरियौँ। अब नारायण भन्नुहुन्छ, हेर नारद, जब त्यसरी सावित्रीको प्रश्न सुनिसकेपछि धर्मराज भन्नुहुन्छ, किनभने हेर यहाँ मानिसको विद्वानको परिचय कसरी हुन्छ, त्यसको बोलीबाट, त्यसको प्रश्न सोधाइबाट, यो कतिको जिज्ञासु छ, यो कतिको चाहिँ मुमुक्षु छ, यसलाई कति ब्रह्मको चिन्तनपट्टि भगवत भक्तिपट्टिको इच्छा छ भन्ने कुरा त्यसको बोली र व्यवहारबाट थाहा पाइन्छ। त्यसै गरिकन जब सावित्रीले यति प्रश्न गरिसकेपछि धर्मराज भन्नुहुन्छ, कन्या द्वादश वर्ष्यां वत्सेतं वयसायुधां ज्ञानते पूर्वे विदुंसां ज्ञानिनां योगिनां पर। हेर सावित्री, तिमी चाहिँ के भने भर्खर 12 वर्षकी कन्या छौ भनेपछि हामीहरूलाई बुढेसकाल लागेपछि चाहिँ धर्म गर्ने, किन अहिले चाहिँ मोज मजा गर्ने उमेर छ, बुढेसकाल लागिसकेपछि भनेर हामी भन्छौँ नि। तर त्यो धर्म गर्नलाई समयले कालले, किनभने सत्यवान पनि त सावित्री 12 वर्षको थिइन् भने सत्यवान कति होला नि त, खुब बढी बढी 15 वर्ष। त्यस्तो भएको हुनाले हेर तिमी 12 वर्षकी उमेर छन् भएकी यस्तो विदुषी, पूर्व विदुषी भने विदुषी भनेको के भने केटा मान्छेलाई के भनिन्छ विद्वान, केटी मान्छेलाई विदुषी भनिन्छ। तिमी विदुषी छौ, किन ज्ञानीले योगीले पनि प्रश्न सोध्न नसक्ने प्रश्न तिमीले सोध्यौ, त्यसकारण तिमी धन्य रहेछौ। तर तिमीलाई किनभने तिम्रो पूर्व जन्मको कर्मबाट र तिमीलाई सावित्री वरदानेन, सावित्रीले वरदान दिनुभएको र सावित्रीकै कलाबाट जन्मिएको, कला सत्यम साथ जन्मिएको हुनाले प्राप्तं पुरा भूवृतां तपसां तत्समांसुते। हेर, जुन तपस्वीले तपस्या गर्दा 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 जुन बुद्धि तीक्ष्ण हुन्छ, बुद्धि तिखारिन्छ, त्यसै गरिकन तिम्रो पनि बुद्धि तिखारिएको छ। हेर, त्यसकारण यथा श्रीपति क्रोडे भवानी भवोरसिम, जसरी भगवान विष्णुसँग लक्ष्मी रहेकी छन्, जसरी भगवान शिवजीसँग भवानी रहेकी छिन्, जसरी अदिति कश्यपसँग, अहिल्या गौतमसँग, सती महेन्द्रसँग, चन्द्रमा रोहिणीसँग, रति कामदेवसँग, स्वाहा हुतासनसम्म, स्वधा पितृसँग, संज्ञा दिवाकरसँग, संज्ञा भनेको दिवाकर भनेको सूर्यसँग, वरुणसँग वरुणी, यज्ञसँग दक्षिणा वराहसँग पृथ्वी, देवसेनासँग कार्तिकी, सौभाग्य सुप्रियताम तम च, जसरी यसरी प्राप्त भएको छ नि। अब तिम्रो जुन बुद्धिले जुन तिम्रो विवेक प्रयोग गरेको छ, तिमीले जुन प्रश्न गरेको छ नि, त्यस कारण म खुसी भएँ। सौभाग्यम सुप्रिया त्वं च यथा सत्यव्रतम प्रिय, त्यसै गरिकन तिमीले पनि सौभाग्य प्राप्त गरेर सत्यव्रतसँग त्यसरी नै रहनेछौ। अनि त्यो रहनेछौ त्यसपछि अनि तिमीले चाहिँ अब म तिमीलाई के वरदान चाहिन्छ त्यो वरदान पनि म माग भन्दाखेरि अयं तुम वरो दत्तोप्यं यथेशितं वृणु मे महाभागे ददामि सकलसित। हेर, किनभने तिमीले जब कुनै मानिसहरूले विद्वानको समीपमा पुगेर त्यही अनुसारको प्रश्न गर्यो भने मात्र त्यो विद्वानबाट त्यो कुराहरू निक्लिन्छ, नत्र त्यहाँ बसेको छ कुनै चाहिँ विषय व्यवहार कुरा भएको ठाउँमा त्यो अप्रसङ्गवश कुनै कुरा राखियो भने के हुन्छ त? त्यो कौवाको बथानमा बसेको बकुलो जस्तो हुन्छ। त्यसकारण जुन ठाउँमा जुन छ त्यस्तै हेर, तिमीले पनि जुन उपयुक्त समयमा उपयुक्त प्रश्न गरेको हुनाले म तिमीदेखि खुसी भएँ। म तिमीलाई चाहिँ तिम्रो मनमा जे छ नि त्यो वर दिन्छु। सकले ईप्सितमः, तिम्रो जे इच्छा छ त्यो म वर दिन्छु भनेपछि अनि सावित्रीले भन्दछन्, सत्यवत औरसानां पुराणां शतं मम भविष्यन्ति महाभागे म दीप्ति शतमः। हे भगवान, मलाई चाहिँ अर्थ केही छैन, यो सत्यवानबाट चाहिँ मलाई 100वटा छोरा पुत्र प्राप्त होस्। अनि त्यसपछि म पितु मेरो पिताको पनि, किनभने म मात्रै छोरी छु, अब मेरो पिताको पनि छोरा छैनन्, त्यसकारण मेरो पितालाई पनि 100वटा पुत्र प्राप्त होस्। अनि त्यसपछि हे धर्मराज, मेरो ससुरा चाहिँ आँखा देख्नुहुन्न, आँखा नदेख्ने हुनाले उहाँलाई चक्षु ससुरा चक्षु ससुरालाई चक्षु आँखा प्रदान गर्नुहोस्। अनि जस्तै त्यसै गरिकन शत्रुहरूले जुन मेरा ससुराको राज्यहरू हरण गरेर लिएका थिए त्यो चाहिँ पनि प्राप्त होस्। अन्तमा सत्यवानसँग बसिकन कति वर्षसम्म, 1 लाख वर्षसम्म सँगै बसेर म चाहिँ हरि मन्दिरमा जान पाऊँ भनेर भन्नुभयो। अनि जीवकर्म विकासम श्रुतम कौतुकम मम। अब त्यति बेसी हेर्नुहोस्, मलाई यो जीवको कर्म विपाक, कर्म चाहिँ कसरी बाँडिन्छ, कसरी कर्म हुन्छ, के के गरी कर्म हुन्छ, त्यो चाहिँ मलाई सुन्नको लागि साह्रै कौतूहल भइरहेको छ। विश्वानितां बीजं तन्मे व्याख्यातुमर्हसि। हे भगवान, यदि हजुरले मलाई उपयुक्त सम्झनुहुन्छ भने मलाई त्यो चाहिँ कुरा बताइदिनुहोस् भनेर जब यति भनिसकेपछि अनि त्यहाँबाट धर्मराज भन्नुहुन्छ, हेर तिमीले जुन माग्यौ नि त्यो कुरा तिमीलाई भविष्यन्ति महासाध्यं सर्वमानसिकं तव। तिमीले मनमा जे जे कुरा चाहिँ चिन्तन गरेर मागेकी छौ त्यो कुरा सबै तिमीलाई प्राप्त हुन्छ। अब यो जीवनको विषयमा, जीवन र कर्मको विषयमा तिमीले जुन प्रश्न गरेको छौ त्यो म तिमीलाई सुनाउँछु, सुन। कथयामि ते निशामय सुन। शुभानाम अशुभानाम च कर्मणाम जन्म भारते। हेर, जुन मानिसहरूको छ नि जन्म छ नि, शुभ कर्म अशुभ कर्म जुनसुकै कर्मको लागि पनि यही भारतवर्षमा जन्माउनु पर्छ क्या। यो भारतवर्षमा जन्मिएको, भारतवर्ष भनेको कहाँ भन्नु होला भने नि, जुन यो अहिले अफगानिस्तान, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश, भुटान यी आदि देश अनि इन्डोनेसिया आदि गरेका यी देशहरू छ नि, यी देशहरू भारतवर्ष हुन्। पहिला भारतवर्ष थियो, पछि गएपछि त्यहाँ अब विभिन्न टुक्राहरू भएर विभिन्न कुरा भए। त्यसकारण यो भारतवर्षमा चाहिँ जन्म भारतमा प्राप्त भएर त्यही अनुसारको कर्म गर्दछन्। विशिष्टानाम जन्म पुण्यक्षेत्रे नाथम सर्वत्र भुञ्जते जना। जो मानिसले शुभ कर्म गरेको छ, राम्रो कर्म गरेको छ भने ती मानिसहरूको जन्म चाहिँ भारतमा हुन्छ, भारतवर्षमा हुन्छ। अनि अन्य क्षेत्र के, यो भारतवर्ष भनेको के हो भने कर्मधाम, कर्म क्षेत्र हो है। यहाँ चाहिँ कर्म गरिन्छ। यहाँ भारतमा, भारत भनेको यस्तो पुण्यभूमि हो, तपोभूमि हो, ऋषि मुनिहरूको चाहिँ तपस्थल हो, देवताहरूको क्रीडा स्थल हो। त्यसकारण यो भारत भूमिमा जुन यो चाहिँ के हुन्छ नि, यसमा जन्मिएको मानिसहरूले कर्म गर्छ। भारत बाहेक अन्य क्षेत्र चाहिँ भोगभूमि हो। त्यहाँ गएर कर्म गरे, त्यहाँ जुन कर्महरू गरिन्छ नि, त्यो कर्मको यहाँ फेरि यहाँ अहिले त धेरैजना विदेश पुग्नु भएको छ, विदेशमा धेरै कार्यहरू गर्नुभएको छ। यहाँ बताइए अनुसार चाहिँ त्यो क्षेत्रमा गरेको कर्म चाहिँ शून्य बराबर, त्यसबाट कुनै फल प्राप्त हुँदैन। त्यसकारण सुरा दैत्या दानवाच गन्धर्व राक्षस नराच कर्म जननाम सर्वे जीवनम सत्यम। हेर, त्यसै कारणले अब मानिसहरूको छ नि, उनीहरूले आफूले गरेको जुन कर्म छ त्यो कर्मको कारणबाट मान्छे त्यो देवता हुने हो त हो कि हामी आफै देवता पनि हुन सक्छौँ, दानव पनि हुन सक्छौँ, गन्धर्व पनि हुन सक्छौँ, राक्षस पनि हुन सक्दछौँ। हामी किन हाम्रै हातमा, अरू कसैले बनाइदिने होइन भने जस्तो कि अब जुन यो मैले बताएँ नि, हामीहरूको लागि अब त्यहाँ बेस, त्यहाँ खानेकुरो मजाले पाकेको छ, पेटमा भोक लागेको छ, अर्कोले खाएर हाम्रो पेट भरिन्छ कि भरिँदैन? भरिँदैन। त्यो पेट भर्नलाई त के भने आफैले गर्छ। त्यस्तै अब यहाँ जुन कथा सुन्यो, पुराण सुन्यो, भक्त गर्यो, त्यतिले मात्र हुँदैन। किनभने त्यो कथा पुराण सुनेर को भरमा मानिसहरूले मुक्ति प्राप्त गर्न सक्दैनन्। त्यसको लागि त के गर्नुपर्छ? तिनीहरूले मनन निधिध्यासन गर्नुपर्छ, मनन गर्नुपर्छ आफूले आफूलाई। हिजै मैले भनेको थिएँ नि, तपाईँहरूले भरे भोलि घरमा आउँदाखेरि घरमा गएर विचार गर्नुहोस्, म को हुँ, म कहाँबाट आएँ, मेरो कर्तव्य के हो। मुख्य यो तिनवटा प्रश्न यदि हामीले सधैँ हामीलाई सोधेर आफूलाई सोध्छौँ भने नि, त्यसबाट जीवन मुक्तिको बाटो प्राप्त गर्न सक्छौँ। किन फेरि म को हुँ, अब हजुरहरूलाई भन्छ म को हुँ भनेर चाहिँ सोध्नु होला होइन, म फलानाको छोरा, फलानाको छोरी, फलानु भनेर चाहिँ भने त्यो त पुरेतले दिएको नाम हो, त्यो समाजले दिएको नाम हो। म भनेको को त यहाँ तल घरमा कोही मान्छे आएको छ अनि त्यसलाई चाहिँ घन्टी बजायो अथवा बोलायो भने को भन्दाखेरि म भन्छ, त्यो भन्ने मान्छे त म भन्छ नि। अनि त्यसपछि त्यो मान्छे आएछ भने तपाईँले म भन्नुभयो, त्यो म भनेको के हो भनेर सोध्यो भने त्यसले अब देखाउँछ के देखाउँछ? त्यसले देखाउने नाक, कान, आँखा, जिब्रो, हात, खुट्टा, शरीर मात्रै देखाउने होइन नि, देखाउँछ नि। अरू अब त्यसले म भन्ने देखाउन सक्छ त सक्दैन, तर भन्नलाई चाहिँ म भन्छ। भनेपछि यो शरीरभित्र बसेर म भन्ने वस्तु जुन हो त्यसलाई जान्यो भने के हुन्छ नि, हेर, त्यसले जीवन मुक्त हुन्छ। नत्र भने हामीले गरेको कर्म अनुसार नै फल हामीले भोग्नु पर्दछ। पुण्य क्षेत्रे च नात्र नायत्रं सर्वं भुञ्जते जना। पुण्य क्षेत्रमा जन्म लिने अथवा अर्को ठाउँमा जन्म लिने धनी परिवारमा जन्म लिने, विद्वान परिवारमा जन्म लिने, कहाँ जन्म लिने हो, त्यो जन्म कसले अरूले गर्दाखेरि होइन। किनभने हामीहरूका जुन सन्तानहरू हामीलाई प्राप्त भएका छन्, हामी जसको सन्तान भएर आएका छौँ, ती सबै के भने उहाँहरूको होइन, हाम्रो कर्मको हिसाबले उहाँहरूलाई मातापिता बनाउनु पर्ने, उहाँहरूलाई अब हामीले ऋण तिर्नुपर्ने छ अथवा उहाँहरूबाट ऋण उठाउनु पर्ने छ, के गर्नुपर्ने छ, त्यसको लागि जान छोराछोरी भएर आएका हुन्। हजुरलाई अस्ति नै बताइसकेको छु नि, त्यो चाहिँ छोरो पहिला आफ्नो साथीलाई मार्यो, त्यसपछि त्यो 20 वर्षपछि साथीलाई मारेर त्यसको धन सम्पत्ति लिएर आयो, छोरो जन्मियो, छोरो चाहिँ 20 वर्ष भएपछि भएभरको पहिला सम्पत्तिहरू जम्मै नाश भयो, छोरो पनि नाश भयो। र छोरोले अन्तिममा भने, हेर तिमीले मलाई धोकापूर्वक मलाई मारेका थियौ, अहिले म तिम्रो छोरो भएर जन्मिएर तिमीले जुन मेरो सम्पत्ति लिएका थियौ त्यो मैले फिर्ता लिएँ भनेर भन्छ। त्यो फिर्ता लिन आएको अथवा कुनै चाहिँ अब त्यस्तै ऋण तिर्नु छ भने ऋण तिर्नको लागि छोरा, त्यस कारण हेर सावित्री, जुन मानिसहरू छन् नि, जुन जन्मनु मर्नु भनेको जुन छ कर्म हो, त्यो आफ्नै हो। कुल धर्म पनि आफ्नै कर्म अनुसार प्राप्त हुने, ज्ञान बुद्धि पनि आफ्नै कर्म अनुसार प्राप्त हुने, आयु आरोग्य पनि जम्मै के त आफ्नै कर्म अनुसार प्राप्त हुन्छन्। शुभाशुभं च सर्वत्रं स्वर्गेषु नरकेषु च। हेर, शुभ अशुभ स्वर्ग नर्क जति छ नि ती सबै कहाँ पाइन्छ त? यही हामीले आफैले कमाएका हौँ। अब अहिले मान्छे भएर जन्मियौँ, त्यही अनुसारको कर्म गरेनौँ, अरू अनेक अनेक कर्म गऱ्यौँ भने हामीले जस्तो जस्तो कर्म गरेको छ, जीवचम ब्राह्मन्ते सर्वयोनिषु, त्यो जीव हो नि, जीव चाहिँ सर्वै योनिमा भ्रमण गर्दछ, उसले कुन कर्म गर्यो त्यो कर्म अनुसार। अब यो जीव शरीर भन्छ नि, यो शरीर त लुगा हो, जसरी वासांसि जीर्णानि यथा विहाय भनेर हामी पूजा पढ्छौँ क्या, गीता पढ्नु भयो होला नि गीता, जसरी पुरानो लुगा हामीले त्यागेर नयाँ लुगा लगाउँछौँ, त्यसै गरिकन यो शरीरले पनि यो मान्छे रूपी लुगाबाट गएर कुकुर रूपी लुगा, भैँसी रूपी लुगा, बाख्रा रूपी लुगा अथवा किरा रूपी लुगा, के लुगा लगाउने हो त्यो त्यस्तो लुगा चाहिँ अब आफूले असलमा किनेर गएर किन्ने, कुर्ता सुरुवाल लाउने हो कि आफ्नै हातमा, होइन सर्ट प्यान्ट लाउँछु आफ्नै हातमा, त्यस्तै हो। कर्म पनि के हो त, आफैले चाहिँ किनेर ल्याएको जस्तो हो, आफ्नै हातमा। अब राम्रो वस्त्र लगाउने छ भने त्यही अनुसार कर्म गरेर राम्रो कपडा किनेर ल्याउनु पर्यो, होइन नराम्रो छ भने नराम्रै कपडा किनेर ल्याउनु। कपडा भनेको के हो त, यो शरीर जीव गएर बस्ने ठाउँ हो। भ्रमन्तीम सर्व जीवस्यम भ्रमन्ति शुभाशुभम भुजेत्यम कर्मम पूर्वार्जितम परम। हेर अब बताइयो नि, जुन अहिले छ नि, अब हामीलाई सुख भयो, दुःख भयो, रोग ल्यायो, व्याधि ल्यायो, हजुरलाई पहिले बताइसक्यो, त्यो पहिला बतायो, अहिले पनि फेरि धर्मराजले बताउनुहुन्छ। हेर यो चाहिँ के भने पूर्व आर्जित, आफूले पहिला कमाएको, हामीहरूको के भने हामी बासी खाने बानी छ क्या हामीहरूको। बासी भनेको पहिला कमाए खाने अनि अर्को बेलाको लागि अर्को जुनीको लागि हामीले व्यवस्था नगरेको। अनि यो लोकमा चाहिँ भयो, परलोकमा छैन। अनि जो धर्म कर्म गर्छ नि, धर्म कर्म गर्छ, जसले चाहिँ भगवत चिन्तन गर्छ, त्यसको चाहिँ यो लोकमा नि छैन, परलोकमा पनि छैन। किन यो लोकमा भए पनि उसको जुन कर्म उसले के सम्झिन्छ, मेरो प्रारब्ध अनुसार जस्तो भयो यो ठिक छ भनेर त्यसमा लाग्दछ। अनि पछि भएपछि उसले कर्म समर्पण गरेको हुन्छ, उसलाई चाहिँ अर्को धानको बिउ राखेको छैन। त्यसपछि त्यहाँ उसले अलि असारमा बिहार राख्नु उपयोग छैन, बिहार राख्नु उसलाई आवश्यक छैन, धानै बिहार बिउ नै छैन भने कसरी चाहिँ अङ्कुरित हुने। त्यसै कारण हेर, शुभाशुभं भुञ्जन्ति पूर्वार्धं शुभेन कर्मणां यान्ति स्वर्गलोकमेव च कर्मणां चा शुभेनैवं भ्रमन्ति नरक। हेर, अब अघि नै भने नर्क जान कसरी पाइन्छ भनेको छ नि, नर्क जान नि पाइन्छ, आफैले गर्ने हो भने त्यो नराम्रो नराम्रो कर्म गर्न थाल्ने, अनि त्यहाँबाट त्यो जुन कर्मबाट अरूलाई हानि पीडा आदि हुन्छ त्यो कर्म चाहिँ नर्क जाने बाटो हो। त्यसकारण कर्म निर्मूलेन भक्तिम साचोक्ता द्विविधाम सतीम। हेर, कर्म निर्मूल गर्नु पर्यो। कर्म निर्मूल भनेको जुन हामीले गरेको छ नि, त्वदीयं वस्तु तु गोविन्द तुभ्यमेव समर्पित कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पित। सबै कर्म शुभ कर्म नि भगवानलाई अर्पण गरिदिनुहोस्, अशुभ कर्म आफूले गरेको कर्महरू सबै भगवानलाई अर्पण गरिसकेपछि हामीसँग बाँकी रहन्छ के त? के छ अब त्यो एउटा एकलाई भनौँ कुनै अङ्कलाई चाहिँ भाग गर्दै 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 कुनै समयमा के हुन्छ, त्यसमा शून्य हुन्छ नि, केही पनि खाली हुन्छ। त्यो हामीले पनि जति गरेको कर्म छ नि त्यसलाई भाग लाउँदै भाग लाउँदै मात्रै भगवान्लाई अर्पण गर्दै गर्दै गयो भनेदेखि त कर्म निर्मूले भक्ति, त्यो भनेपछि कर्म निर्मूल गर्ने भक्ति प्राप्त हुन्छ। अनि त्यसपछि साच योक्ताम दुई विधाम चाहिँ त्यसलाई दुई विधा हुँदैन। ए मेरो यस्तो हुन्छ के हुन्छ, जे गर्छन् भगवान्ले गर्दछन्, जे हुन्छ भगवानको, मेरो त केही होइन, उनले जे गर्छन् भनेपछि सबै कुरामा चाहिँ शरणागत भइसकेपछि त्यसलाई चाहिँ के हुन्छ त भने दुई विधा हुँदैन। अनि त्यो के हुन्छ, निर्वाण रूपाम भक्ति स ब्राह्मण प्रकृति रही, ब्राह्मण प्रकृति रही। त्यो के हुन्छ, निर्वाण रूप। निर्वाण रूप भनेको के हो? निर्वाण भनेको कुनै आकार नभएको रूप भनेको छ। अब आकार हिजो पनि बताइयो, शून्यातीत अवस्था, चित स्वरूप, न चिताएको न निदाएको अवस्था, जुन अवस्था हो निर्वाण भक्ति, त्यस्तो अवस्थामा पुगिन्छ। भनेपछि हामीलाई उदाहरणको लागि भुसुक्क निदाएको बेला त्यहाँ भोक प्यास पनि हुँदैन, दुःख पीडा पनि हुँदैन, माया मोह पनि हुँदैन, केही पनि हुँदैन, रोग व्याधि समेत हुँदैन, केही नभएको हुन्छ नि। त्यस्तो अवस्थामा पुगेको फेरि त्यो सपना त्यो सुत्सुत भने नि उदाहरण दिएको, तर त्यो चाहिँ अज्ञानमा भएको चाहिँ हाम्रो निर्वाण अवस्था हो। त्यहाँ ज्ञान छैन, हाम्रो यो मन गएर अज्ञानमा विलय भएको हुनाले अज्ञान अवस्थाको निर्वाण अवस्था। तर हामीले ज्ञान अवस्थामा निर्वाण हुनु पर्यो। अनि त्यो चाहिँ ब्राह्मण प्रकृति रे, त्यो चाहिँ ब्रह्म ब्रह्म हुँ भन्ने त्यसलाई जपिरहनै पर्दैन, त्यो प्रकृतिक अनुसार स्वतः ब्रह्म हुन्छ। अब मकैको छोरोले मकैको घोगाले म मकैको घोगा हुँ, म मकैको घोगा हुँ भनिरहनु पर्छ र पर्दैन, त्यो स्वतः मकै भएको हुन्छ नि। त्यस्तै गरिकन हामीले पनि सधैँ ब्रह्मस्वरूप हुँ, ब्रह्म हुँ, ब्रह्म हुँ भने त्यो जुन कर्म समर्पण गर्दै चिन्तन गर्दै गयो भने त्यसलाई ब्रह्म। हेर अब रोगी कुकर्मणाम जीविसम रोगी शुभकर्मणाम, जुन रोग व्याधि आदि छ नि त्यो चाहिँ के हो भने हामीले आफूले अघि नै बताइयो आफैले चाहिँ आर्जन गरेको हो। अनि दीर्घजीवी हुने पनि के हो, त्यसैको कर्मको प्रभाव हो। अनि सुखी दुखी हुने पनि त्यही कर्मको प्रभाव हो। अदन्दय अङ्गेन च कर्मणा सुखिन च, जुन अन्धा हुने अङ्गहीन हुने जति छन् नि ती के त हो नि, त्यो अरू कसैबाट कसैलाई दोष दिनुपर्ने ठाउँ छैन। त्यो उसले आफैले गरेको कर्मबाट त्यसलाई चाहिँ त्यही अनुसारको फल प्राप्त भएको छ। म रोगी भएँ, मेरो आँखा देख्दिनँ, मेरो शरीर यस्तो कमजोर भयो, यस्तो भयो, त्यो भनेर काम कसैलाई भनेर काम छैन। किनभने त्यो भन्नुभन्दाखेरि पहिलेकै जीवनमा हामीले विचार गरेका थिएनौँ, अब अहिले त विचार गर्नु पर्यो नि। अहिलेको जीवनमा पनि त्यही आहारा, निन्द्रा, भय, मैथुन, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यो षट उर्मी, यो षट शत्रुको पछि लागिरह्यौँ भने त फेरि के हुन्छ, अर्को जीवनमा अङ्गहीन होइन्छ कि अथवा के जुन हुनुहुन्छ त्यो हाम्रो सिद्ध्यादि कर्मणा प्राप्त सर्वोत्कृष्ट कर्मणा। हेर सिद्धि आदि जुन प्राप्त हुनेछ नि, पण्डितत्व प्राप्त हुने, विद्या प्राप्त हुने, भगवत चिन्तनपट्टि मन लाग्ने आदि काम चाहिँ के हो त, त्यसले सर्वोत्कृष्ट कर्म गरेको कारणबाट। सामान्यम कथम देवी विशेषम शृणु सुन्दरी। हेर सामान्य कर्म गर्छ भने त्यसले पुनर्जन्म रूपी यो जन्म चक्रमा बनिर पुनरेव भने चाहिँ पाप कर्म गर्ने मान्छेहरू छन् पहिला, तिनीहरूले फेरि अहिले पनि पाप गर्छन्, दरिद्र हुन्छन्, कार्य गर्छन्, अनि त्यहाँबाट फेरि पापी हुन्छन्। अनि धर्म गर्यो भने धर्म गर्यो, त्यसपछि स्वर्ग भोग गर्यो, फेरि आयो, फेरि यहाँ धर्म कर्म गर्यो, फेरि स्वर्ग भोग गर्यो। त्यस कारण हेर यी चाहिँ के हो भने सामान्य कर्मबाट हुन्छ। र सुदुर्लभम सुगोप्यम पुराण स्मृतस्वभि। हेर सुदूर एकदम दुर्लभ जुन पुराण छ, पुराणले बताएको छ, दुर्लभम मानुषम जाति सर्वजाति सुभारती। हेर यो चाहिँ अब के हो नि, दुर्लभमा दुर्लभ हाम्रो बल्ल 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 यो प्राप्त गरेको मानिसको शरीर, त्यसमाथि पनि सर्वजाति सबै जातमा भारतमा जन्मिएको, त्यसमाथि पनि सर्वेभ्यो ब्राह्मणम श्रेष्ठम प्रसत्ता सर्वकर्मसु, त्यसमध्येमा पनि ब्राह्मण भएर जन्मनु गर्ने चाहिँ त्यो चाहिँ के हुन्छ भने सर्वकर्म गर्नलाई अधिकार हुन्छ। किन यहाँ बताइन्छ ब्राह्मणलाई वेद पाठ गर्ने, वेद पढ्ने, वेद पढाउने अधिकार छ, कर्म गर्ने, कर्म गराउने अधिकार छ, ज्ञान दिने, ज्ञान लिने अधिकार छ नि। तर अरू जातिमा के हुन्छ भने लिन पाइन्छ, दिन पाइँदैन अरू जातिहरूमा। अनि ब्रह्मनिष्ठो द्विजश्चैवं गरियान भारते सत्य। हेर जो ब्रह्मनिष्ठ छ, जो ब्राह्मण छ, त्यसले चाहिँ भारतवर्षमा निष्काम भावनाले कर्म गर्दछ भने त्यसले चाहिँ ब्रह्म प्राप्त गर्दछ। यो ब्राह्मण सकामश्च प्रधानश्च निष्काम भक्ति, जसले सकामना भक्ति गर्दछ त्यसले चाहिँ के हुन्छ, त्यस कामना अनुसार त्यसले जुन कामना गरेको छ त्यही प्राप्त हुन्छ। निष्कामनाले भक्ति गरेको छ भने त्यो चाहिँ के हुन्छ, निष्कामो निरुपद्रवः, निष्काम हुन्छ, त्यसमा अरू कुनै कुराले चाहिँ उसलाई छुँदैन। किन कामना रहित, जस्तो कि तेल छ नि, तेल र पानीको कुरा छ नि। अब तेलमा पानीमा पानी मिसायो भने यो फलान ठाउँको पानी, यो फलान ठाउँको पानी भनेर चाहिँ छुट्टिँदैन नि, त्यो त्यसै हुन्छ। जुन सकामवाला के हुन्छ त, पानी जस्तै सबै मिल्दैन। तर त्यो निष्कामवाला के हुन्छ नि, निष्काम व्यक्ति पानीमा परेको तेल जस्तो छन् त त्यो पानीमै छ नि, तर पानीदेखि छुट्ट भएर बसेको छ। त्यस्तै गरिकन हामीहरू पनि विषय व्यवहारमा चाहिँ लागेका छौँ, तर त्योदेखि छुट्ट भएर बस्नुपर्छ, निरुद्रव हुन्छ। ये सयाति देवयातम पदम यत निरामय। हेर त्यस्ता व्यक्तिहरू त्यहाँ के हुन्छ, यत निरामय, कुनै कुरा नभएको एकदम आनन्द स्वरूपमा रहेको हुन्छ। अनि पुनरागमनम नास्ति त्यस कामम निष्कामिनाम सती। त्यस्ता व्यक्तिहरू चाहिँ निष्काम भावले काम गरेका छन् नि, पुनरागमनम नास्ति, पुनरागमन भनेको फेरि दोहोऱ्याएर यहाँ आउनु पर्दैन, त्यो चाहिँ गएर वैकुण्ठमा गएर बस्न पाउँदछ। भने मतलब अब जस्तो कि हजुरहरूलाई उदाहरणको लागि बताइयो नि, आगोबाट अगेनाबाट निक्लिएको कोइलाको उदाहरण दिन्छु म जहिले पनि हजुरहरूलाई। किन कोइलाको के हुन्छ, कोइला भने छुट्टै भन्यो भने त्यो छुट्टाको छुट्टै हुन्छ, कोइला हुन्छ गोल हुन्छ कता जान्छ। तर त्यसलाई साधुको सङ्गतको सद्गुरुको सङ्गत पाएर फेरि त्यो अग्निमै त्यो कुण्डमै प्रवेश गर्यो भने के हुन्छ, त्यो कोल त्यसलाई के भन्छन्, गोल भन्छन् कि आगो भन्छन्? आगो नै भन्छन्। त्यस्तै गरिकन हामीहरू पनि ब्रह्मका सन्तान हौँ। ब्रह्मविद ब्रह्मै भवति, ब्रह्मबाट आएको हुनाले ब्रह्म नै हुन्छ भन्ने कुरा त्यसले निश्चित गरिसकेपछि पुनरागमन त्यसलाई दोहोऱ्याएर जन्मनु पर्दैन। सेवन्ते द्विभुजं कृष्णं परमात्मनमीश्वरं। हेर, जसले भगवान कृष्णको स्वरूप भएर दुई भुज भएर परमात्मा ईश्वर भएर हुन्छ, अनि त्यसले गोलोक प्राप्ति हुन्छ। दिव्य रूप विधान, दिव्य रूप भएर त्यो चाहिँ गोलोकमा बस्न पाउँदछ। भने अब त गोलोक भनेको नि हो। फेरि हजुरहरूले गोलोक भन्दाखेरि यो इन्द्रियलाई गो भनिन्छ, इन्द्रियको मालिक भएर बस्न पाइन्छ भन्ने गरेको था। यहाँ आजलाई यहाँ यथामति विस्तार गरियो। हरि शरणम।